अहिले चाहिँ हाम्रो कमान सिंह बेचेर पनि आइसक्नु भएको छ भने यहाँनिर रक्षा बहिनी चाहिँ यहाँनिर तयारी अवस्थामा ल बेसार बेच्नको लागि चाहिँ तयारी अवस्थामा हामी देख्न सक्छौँ। र यहाँ ल बेसार बेचेर पनि हाम्रो कमान सिंह चाहिँ आइसक्नु भएको छ। उहाँ न्यू इन्टरटेनमेन्टका सञ्चालक हुनुहुन्छ।
आइसके, अब
सफल भयो होइन?
सफल भयो,
पहिले गाँसमा ढुङ्गा परेन होइन?
परेन एकदम। त्यस माया धराने बेसारको छ नि
क्रेज धेरै रहेछ होइन?
धेरै रहेछ क्या। हुन त कति ठाउँमा पुगेको हुँदा कतिपय मान्छेहरूले चाहिँ मलाई नै चाहिएको थियो, कहाँ पाउँछ भन्ने पनि हुन्छ नि त। तथापि मैले ल्याइसकेको छु, प्रयोग गर्दैछु।
हजुर,
जब हामी मान्छेले त्यो फिल्डमा गएर होइन उपभोक्ताहरूको प्रतिक्रिया लिँदैनौँ नि, तबसम्म हामीलाई केही थाहा हुँदैन क्या।
केही थाहा हुँदैन होइन?
बेसारले कति मार्केटिङ गरिरहेछ, यो बेसार कस्तो छ भन्ने थाहा हुँदैन। जब बुझिसकेपछि चाहिँ यसको प्रतिक्रियाहरू आउँछ क्या।
कति समय लाग्यो तपाईँलाई चाहिँ नि एक डोको बेसार बेच्नको लागि र कस्तो रेस्पोन्स पाउनुभयो? जस 16 नम्बरका वासीहरूबाट, दाजुभाइहरूबाट के रेस्पोन्स पाउनुभयो, यसो भनिदिनुहोस् न हाम्रो नेपाली जनता।
मलाई धेरै टाइम पनि लागेन क्या, एक घन्टामै मैले 10 केजी बेसार चाहिँ सकेँ। एक घन्टा पनि खासै त्यति लागेन।
हजुर
म एकछिन घन्टा घरमा एकछिन भुलेँ, त्यहाँ एउटा सानो काम थियो, त्यहाँदेखि निस्किने थिएँ, एक घन्टा पनि खास लागेन।
हजुर,
फ्रेस राम्रो छ होइन। र प्रतिक्रियाहरू माया धराने बेसार आयो भन्दाखेरि कोही मान्छे त छतमाथि हुन्छ नि त, आ वा छतमाथिबाट मलाई नि एउटा भन्ने खालको पनि आयो,
त्यहाँको प्रतिक्रियाहरू, रेस्पोन्सहरू हो आयो। कसैले युज गरेको पनि पाइयो त्यहाँनिर?
युज गरेको नि पाइयो।
पाइयो है।
कसैले चाहिँ हामीले त ल्याइसकेको छौँ भनेर पनि आयो।
हजुर,
कसैले एउटा होटेलमा सोधेको, माया धराने बेसार राखौँ न दाइ, तपाईँकोमा त चल्छ, ल्याइसकेँ नि भाइ, एकदम राम्रो रहेछ यो त पनि भन्नु।
ए हजुर, अर्ग्यानिक ओरिजिनल होइन?
अरू यति यति लाउँदाखेरि पनि लाग्दैन, यो यति लाउँदाखेरि लागिहाल्दो रहेछ, अरू किन किन्छु त म, 2 रुपियाँ महँगो किन नहोस्, अर्ग्यानिक ओरिजिनल युज गर्छु नि।
हजुर,
त्यो मैले 200मा ल्याएको 5 पोकाले मात्रै पुग्थ्यो भने यो 400को एक पोकाले अझै उब्रिरहेछ भन्ने खालको पनि पाइयो।
हो हो, क्वालिटी एकदमै राम्रो भएकोले गर्दा छिट्टै बिक्री पनि भयो।
भनेपछि क्वालिटी हो क्या त्यो क्वालिटी। अनि थोरै लाउँदाखेरि रङ ज्यादा आउने नि त, हामीलाई चाहिएको त्यो हो नि त, अर्ग्यानिक चाहिएको हो नि त, त्यो राम्रो।
हो, तपाईँको सुरुवात चाहिँ एकदम राम्रो, ओपनिङ राम्रो भयो। अब चाहिँ के छ अहिले आज?
अब यसको विशेष श्रेय विशेष श्रेय दिदीलाई दिन चाहन्छु।
फेरि नानी
दिदीले मलाई एउटा डोको किन्ने पैसा दिनुभएको थियो, पैसा तिरिसकेको छु है, तर अहिले चाहिँ मैले
ल दिदी केही भनिदिनुहोस् हाम्रो दर्शकहरूलाई, नेपाल र नेपाल बाहिर रहेको। ए तिरिहाल्नु हो? ए उधारो त होइन नि?
तिरिसकेको छु है।
ए
अब बिहानै हामी ग्रिन टीमा चाहिँ मेयर साहबहरूसँग चाहिँ त्यहाँ अब कामको कुराकानीहरू गरिरहेको बेला चाहिँ भाइले एउटा नयाँ आफ्नो योजना सुनाउनु भयो। म त आज त घर दैलोमा जाउँ कि क्या हो, माया धराने बेसार लगेर भन्नु, ल ठिक छ डोकोमा बोकेर भन्ने खालका कुराहरू भइसकेपछि भाइको चाहिँ फेरि अकाउन्टमा मात्रै रहेछ क्यास, अनि बाहिर चाहिँ रहेन रहेछ। अनि लु मलाई चाहिँ त्यो एउटा डोको खरिद गर्ने के अरे पैसा एकछिन सापट दिनु त दिदी भन्नु।
1000 रुपियाँ त तपाईँले दिनुभएको होइन?
1000 चाहिँ मैले सापट दिएको थिएँ। त्यो 1000 एक घन्टाभित्रमा तिरेर डोको एउटा प्रपर्टीको रूपमा जोडेर अनि सबै 10 केजी बेसार एक घन्टाको अन्तरालमा बेचिसकेर नाफासहित हातभरि पैसा ल्याउनु आउनु भनेको यो चाहिँ एउटा एकदमै राम्रो सिम्बोल।
जोडेर उहाँको चेहरा पनि एकदमै खुसीको होइन, खुसीको चेहरा देखिँदैछ।
अनि एकदमै अब फेरि डिमान्ड धेरै बढेकोले फेरि पनि अब यहाँ खानासाना खाएर चिसो तातो खाएर चाहिँ फेरि पनि भाइ जानुहुन्छ।
ए फेरि पनि जानुहुन्छ है उहाँ?
अनि डिमान्ड अघि पैसा अर्को नपुगेर दिएर पठाएछ।
एक्स्ट्रा के अरे अर्डरै क्या, अर्डर जस्तै नि पैसा एक्स्ट्रा दिएर पठाइसकेको छ
ए
आज
क्या।
ए पैसा पनि भयो एक्स्ट्रा।
दिनैभरि भाइले। अनि त्यो छ।
ओहो,
अब एकदमै धेरै धेरै शुभकामना माया धराने बेसारलाई यसरी नै सबैजना।
होइन, चेलीले माइतीलाई पैसा जुन तपाईँले लोनको रूपमा दिनुभएको थियो, पुँजी दिनुभएको थियो होइन, फाबेछ नि त।
पुँजी हो, पुँजी हो, पुँजी हो। हाम्रो चाहिँ कस्तो हुन्छ, राई लिम्बू कम्युनिटीमा चाहिँ छोरी मान्छेको शक्ति ठुलो हुन्छ होइन।
हजुर
छोरी मान्छेलाई नै पावर दिएको हुन्छ घरमा, घर चलाउने, चाबी लगाउने, घरको व्यवहार गर्ने होइन, कसरी गर्ने भने चाहिँ घरलाई कसरी सञ्चालन गर्ने, कसरी व्यवस्थापन गर्ने भन्ने चाहिँ हाम्रो राई लिम्बूहरूमा चाहिँ त्यस्तो छ।
हजुर,
त्यो गर्दाखेरि सम्पत्तिहरू पनि आफ्नो हातमा हुने। अब मेरै घरमा जाँदाखेरि ऊ अरूले व्यवहार गर्दैनन्, मै गरिदिने हो होइन।
हो,
अनि त्यो गर्दाखेरि छोरीहरूलाई चाहिँ एउटा लक्ष्मीको रूपमा राखेको हुन्छ क्या, माया गरेर पूजा गरेर भन्दाखेरि पूजै चाहिँ गर्दैन, त्यो सम्मान हुन्छ।
हजुर,
लिम्बूहरूको त झन् अझै माङ्गेना चेली नै भन्ने छ, माङ्गेना चेली भनेर उनीहरूले चाहिँ पूजा गर्छ लिम्बूहरूले चाहिँ छोरी चेलीलाई होइन।
हो,
त्यो भएकोले अब त्यस्तै माङ्गेना चेलीहरूको हातबाट चाहिँ
हजुर, आशीर्वाद लाग्यो होइन यो।
दबाई त हो,
धन्यवाद।
हजुर, ल यहाँ फेरि चिटिक्क यहाँ हाम्रो बहिनी फेरि,
दबाई त हो भनेर।
फोटो खिचिदिनुहुन्छ होला भनेर अघिदेखि रोको बोकेको छु।
ओहो ल यहाँ रक्षा बहिनीलाई हेर्नुहोस् त ल, दर्शक महानुभावहरू अत्यन्तै यहाँ हेर्नुहोस् ल, छिटिक्कसँगले देख्नुभएको छ। सुन्दर मान्छेले सुन्दर एकदम अर्ग्यानिक डोको बोक्नु पाउँदाखेरिको छुट्टै महसुस होइन, खुसीको महसुस हुँदैछ नि होइन?
प्रशंसाको लागि हजुर धेरै धन्यवाद। हजुर एकदमै खुसी लागिरहेको छ।
यो त गर्व गर्नुपर्छ नि, अहिले लोप हुँदै गइरहेको यो डोकोहरू होइन?
हजुर हाम्रो मेयर साहबले चाहिँ पुरानो हाम्रो पुर्खाहरूले प्रयोग गरेर हामी यो स्थानसम्म आइपुग्नुको कारण चाहिँ के हो त भन्ने कुरा चाहिँ उहाँले प्रष्ट रूपमा अहिले देखाइराख्नु भएको छ व्यावहारिक रूपमा पनि होइन।
अब खाना खानुपर्छ, कहाँ गयो? अब त पैसा कमाएको छु त आज त मैले, आज त खानुपर्छ खाना।
त्यो भएको हिसाबले चाहिँ म पनि एकदमै खुसी छु। हाम्रो स्वदेशी उत्पादन बेसार फ्याक्ट्री पनि हाम्रो मेयर साहबले उहाँको परिकल्पनाले गर्दाखेरि नै अहिले
एउटा बेसार म डोकोमा लिएर जान्छु,
स्थापना भएको छ र त्यहाँबाट उत्पादित हाम्रो मायाँ धराने बेसार चाहिँ विभिन्न ठाउँ ठाउँमा लगेर चाहिँ आफूले प्रयोग गरिराख्नु भएको छ। त्यो भएको हिसाबले चाहिँ एकदमै खुसी लाग्छ।
म तपाईँलाई
म जति सक्दो चाहिँ आफ्नो स्वदेशी उत्पादनलाई नै हामीले प्रोत्साहन दिउँ भन्ने भन्छु मेरो तर्फबाट।
ल, thank you so much भाइ। नमस्कार है। तपाईँलाई हाम्रो कमन सिंहको जुन न्यू इन्टरटेनमेन्ट च्यानलको एउटा अनर पनि हुनुहुन्छ, सञ्चालक पनि होइन, उहाँको कन्सेप्ट एकैचोटि तत्कालै फुर्यो, उहाँको कन्सेप्ट कस्तो लाग्यो तपाईँलाई?
हजुर, उहाँको एउटा अर्ग्यानिक हाम्रो बेसार उत्पादन भइरहेको छ धरानमा, अनि एकदम अर्ग्यानिक सोच लिएर आज उहाँ आउनुभयो क्या। म पनि अर्ग्यानिक तरिकाले किन यसो गर्नुभयो भनेर सोचिरहेको छु क्या।
उहाँको कन्सेप्ट कहाँ फुर्यो है, सबै छक्क क्या हामी।
र एउटा कुरा उहाँले अघि पनि भनिसक्नु भएको छ, आफ्नो स्थानीय उत्पादन बिक्री गर्नको लागि किन हिचकिचाइ गरिराख्ने क्या, बेचौँ, बेच्ने हो, तपाईँहरूको घर किचनमा पुर्याउने हाम्रो दायित्व
डर छैन क्या, गर्वका साथ बेच्ने हो। हामीले पुर्याउने हो, सकेको हामीले कहाँ पुर्याउने हो होइन, अब सकै सकेन भने त आफ्नो ठाउँमा छ, र पनि हामी त्यसलाई पनि कोसिस गर्छौँ क्या
र उहाँको एउटा
तर तपाईँको थ्रुबाट चाहिँ नि देश तथा विदेशसम्म चाहिँ राम्रो सन्देश गयो नि होइन?
होइन। एकदम हाम्रो
हामीले आफ्नो उत्पादन चाहिँ हामीले आफैले चाहिँ प्रमोट गर्नुपर्छ अथवा होइन सबैलाई चाहिँ हामीले यसरी एडभर्टाइज पनि गर्नुपर्छ भन्ने खालको राम्रो सन्देश गयो नि होइन र?
हो एकदम सबैले गर्नुपर्छ भन्ने हो।
र होइन, समग्र हाम्रो सोचाइ भनेको अर्ग्यानिक नै हुनुपर्छ क्या, हाम्रो देशप्रतिको माया नै हुनुपर्छ।
हजुर,
त्यही भएको कारणले उहाँले जुन कदम चाल्नु भएको छ म एकदम खुसी छु त्यसप्रति, एकदम एकदम एकदम
एप्रिसिएट गर्नुपर्छ हामीले होइन?
म त अब
हस्,
है।
थालेको, म त यो मायाँ धराने बेसार फोन नम्बर ठाउँ ठाउँ छोडिदिएको छु होइन, फोन गऱ्यो भने यहाँ आउने हो, लिएर कुदिहाल्ने।
हजुर हजुर, बुझिहाल्नु। हस्, धेरै धेरै धन्यवाद, thank you so much.
ल ल ल, धन्यवाद।